सुन्दा अचम्मको तर वास्तविक घटना गुल्मीमा घटेको छ। जो मान्छे मर्यो भनेर परिवारका सदस्य क्रिया बसेका थिए, उनी 9 दिनपछि जीवितै फर्किएका छन्।
बा खाना खाएर आउनु भएको हो? सन्चै छ। यो लाने होइन, फालिदिए हुन्छ।
आफ्नो आफन्त मरेको भनेर अरू कसैको शवलाई दाह संस्कार गरिएको थियो र क्रिया बसिएको थियो। किरिया बसेको 9 दिनमा गुल्मीको रुरु गाउँपालिका 5 बमगा बोटे गाउँका 66 वर्षीय श्याम शरण भण्डारी घर फर्किएका छन्। उनी घर फर्किएपछि क्रिया बसेका परिवारजन र आफन्तजन चकित परेका छन्। बोटे गाउँमा 7 वर्षदेखि एक्लै बस्दै आएका उनी 25 दिनदेखि बेपत्ता थिए। उनकी पत्नी र छोरा रूपन्देहीको मणिग्राममा बस्दै आएका छन्। उनी हराएपछि आफन्तजनले खोजी गरेका थिए। उनीहरूको वडा कार्यालय र प्रहरीलाई पनि हराएको जानकारी दिएका थिए। 19 असारमा रुरु गाउँपालिकाको बमघा र रिमुवा नजिक बडीघाट नदीमा एक पुरुषको शव भेटिएको थियो। शरीरमा लुगा नभएकाले पहिचान गर्न सकिएको थिएन। श्यामशरण हराएकाले प्रहरीले उनको परिवारलाई खबर गर्यो। शवसँग उनका धेरै कुरा मिलेका परिवार र आफन्तजनले स्वीकार गरेको छिमेकी धाता पाण्डेले बताए। उनी जस्तै थिए, त्यसैले परिवार र सिङ्गो गाउँले नै श्यामशरण नै भनेका हुन्, पाण्डेले भने। परिवार र गाउँलेले स्वीकार गरेपछि प्रहरीले पनि मुचुल्का उठायो। त्यही दिन प्राथमिक स्वास्थ्य केन्द्र खैरेनीमा शवको पोस्टमार्टम गरियो। 20 असारमा परिवार र छिमेकीले रुद्रवेणी घाटमा दाह संस्कार पनि गरे र काज क्रियामा बसे। किरिया बसेको 9औं दिन शनिबार बिहान 8 बजेतिर पाल्पाको रैनादेवी गाउँपालिका 1 अर्चलेमा श्यामशरण जीवित फेला परेको भन्ने फोन आउँदा भने परिवारजन मात्रै होइन, गाउँले पनि झस्किए। सबैभन्दा पहिले अर्चलेबाट रुरु गाउँपालिका 5 का वडा अध्यक्ष हरिप्रसाद गेवालीलाई खबर गएको थियो। खबर पाएको केही बेरमै अर्चले पुगेर मान्छे जीवित देख्दा अचम्म लागे, वडा अध्यक्ष गेवालीले भने। त्यसपछि आफन्त र प्रहरीलाई खबर गरेर शनिबार साँझ परिवारलाई बुझाएको वडा अध्यक्ष गेवालीले बताए। रुरु गाउँपालिका 1 रेणीबाट पत्रकार चुरामणि तिमल सेना सहित स्थानीय बासिन्दा श्याम शरणलाई लिएर बुटोल पुगेका थिए। शनिबार साँझ 6 बजेतिर उनको घर पुग्दा मान्छेको भिडभाड थियो। श्याम शरणलाई देख्ने बित्तिकै त्यहाँ भएका मान्छे मात्रै होइन, परिवारजन पनि झस्किए, तिमल सेनाले भने। उनलाई बुझाएको फोटो खिच्न खोजे पनि परिवारजनले नमानेको उनले बताए। क्रिया गरिरहेका श्यामशरण जीवित घर फर्किएपछि अचम्म लागेको उनका आफन्त विष्णु भण्डारीले सुनाए। सानो बुवा जीवित आएकाले अचम्मित भएका छौँ, अर्कैको दाह संस्कार गरेकाले तनावमा पनि छौँ, उनले भने। परिवारजनले हचुवाका भरमा शव स्वीकार गरेकाले समस्या भएको जिल्ला प्रहरी कार्यालय गुल्मीका डीएसपी केदार राज पन्तले बताए। परिवारले जीवित भेटेकाले पुनः जाहेरी माग्छौँ, त्यसपछि मात्रै दाह संस्कार गरिएका व्यक्तिको खोजी गर्छौँ, डीएसपी पन्तले भने।